त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले युवकमाथि लछारपछार गरेको भिडियो के हो? अहिले सामाजिक सञ्जालमा यो भिडियो भाइरल छ। हिजो आज सामाजिक सञ्जाल फेसबुकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खिचेको एउटा भिडियो भाइरल भइरहेको छ। स्वदेश फर्केका युवकमाथि प्रहरीले लछारपछार गरेको भिडियोमा देखिन्छ। प्रहरीको व्यवहारलाई लिएर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। दुई तीनजना प्रहरीले ती युवकलाई हातमा समाएर आगमन कक्षाभित्र लगेका थिए। प्रहरी हवलदारले युवकको अनुहार र खुट्टामा प्रहार गरेको पनि भिडियोमा देखिएको छ। यो भिडियो खिचेका व्यक्तिले ती युवकलाई नपिट्न प्रहरीलाई आग्रह गरेको सुनिन्छ। 2 मिनटको भिडियोमा ती युवकका श्रीमतीले श्रीमानमाथि कुटपिट नगर्न अनुरोध समेत गरेको देखिएको छ। प्रहरीलाई छाड्न अनुरोध गरेपछि भने उनीहरू त्यहाँबाट हिँडेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरीको सुरक्षा कार्यालय गौचरले सुरक्षा दिन्छ। कार्यालयका प्रवक्ता तथा एसपी लालध्वज सुवेदीका अनुसार यो घटना आइतबार बिहान 11:30 बजेतिरको हो। भिडियो भाइरल बनेपछि प्रहरीले उनको विवरण बुझ्ने काम गरेको छ। सीसीटीभी फुटेज हेर्दा उनले माथिदेखि नै लफडा गरेको उनले बताए। उहाँको एटिट्युड पनि अर्कै रहेछ। हामीले सीसीटीभी हेऱ्यौँ, उहाँले भन्सारका कर्मचारीसँग पनि लफडा गर्नुभएको रहेछ उनले भने। हामीले डिटेल निकाल्दैछौँ। बाहिर आएपछि ट्याक्सी चालकसँग पनि लफडा गरेपछि प्रहरीले नियन्त्रणमा लिएको उनले दावी गरे। ट्याक्सी पनि त्यो ठाउँमा आइरहेको देखिन्छ। ट्याक्सी चालकसँग पनि लफडा गरेको रहेका छन्। त्यसपछि प्रहरीले नियन्त्रणमा लिएको हो। बाहिर सम्झाउँदा पनि नमानेपछि भित्र ल्याएको हो उनले भने। हामीले प्रहरीसँग पनि सोध्यौँ, जुत्ताले पनि हान्न खोजेको देखिन्छ। प्रहरीले अध्यागमन विभागसँग सम्पर्क गरी ती व्यक्तिबारे विवरण निकाल्ने काम गरेको उनले बताए। ती युवकसँग जो कसैले बारम्बार कुराकानी गर्न खोजे पनि सम्पर्क भने हुन सकेका छैनन्। उनका आफन्तले ती युवक छोटो समयका लागि स्वदेश आएको र नेपाली सिम नबोकेको बताएका छन्।